Hello friends, welcome back to my channel. आज म तपाईँहरूलाई माथि क्यू खोला वाटरफलको तपाईँहरूलाई अलिकति देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ मेरो पछाडि।
क्या ठुलो लाग्यो।
साथी, कलिग प्रेम साथी छ यहाँ।
ल।
यहाँ माथि हेर्नुहोस्।
अलिक अलिक।
यहाँ चाहिँ सानो सानो क्यान्टिनहरू छ यहाँ। यहाँदेखि चाहिँ माथि फदमसिङ जाने। अनि यहाँ चाहिँ अलिक टुरिज्मले यहाँ माथि वक गर्ने जग्गा रहेछ यहाँ नेटमा। अनि त्यसको साइडमा चाहिँ यो फल्स। अनि यो जग्गा चाहिँ यो फल्सले नै एकदम फेमस छ र टुरिस्टहरूको यो एकदम यो के भन्नु स्टप गर्ने जग्गा छ यहाँ चाहिँ। यहाँ हेर्नुहोस् न, पानी यस्तो सफा छ यो पानी, अब यत्तिकै अब यसलाई फिल्टर नगरी खाँदा पनि हुने खालको, यति साह्रो सफा। हेर्नुहोस् न, यस्तो सफा पानी। अहिले यहाँ त्यस्तो टुरिस्टहरू चाहिँ छैन, तरै पनि थोरै थोरै टुरिस्टहरू हामीले देख्यौँ। र यहाँ चाहिँ ज्यादै गाडीहरू मतलब स्टप गर्छ यहाँ टुरिस्टहरूले। र यहाँ चाहिँ एकदमै बेसी टुरिस्ट आउने गर्छ। र यसलाई अझै टुरिज्मले अझै यसलाई अलिकति इम्पोर्टेन्स दियो भने अझै राम्रो हुन्छ, किनभने यो रोडको साइडमा पर्छ त। अनि यो खोलाको अलिकति यसलाई अलिकति मोडिफाई गर्यो भने यो दामी छ यो। र यो मेरो पछाडि छ फल्स, हेर्नुहोस् यहाँ तपाईँहरूले। यसको हाइट त्यस्तो बेसी त छैन, तरै पनि यसो रोडमा अलिकति रिफ्रेसमेन्टको लागि अब निस्कियो भने त अब अलिकति भए पनि रिफ्रेस हुन्छ। अनि यहाँ चाहिँ हाम्रो कलिग हो, साथी, हामी पाठक सर भन्छौँ। आज एकदम उहाँ पनि एक्साइटेड। यहाँ भ्यू हेर्ने जग्गा छ अलिकति, तर यो दोकान बन्द रहेछ यो फास्टफुड। र यहाँ अति राम्रो प्लान्टहरू राखेको छ होला। के के हेऱ्यौ?
एकदम सबै फल्स हेरेर आएको। हेलो।
ल friends, thank you for watching. आजलाई यति, मैले छोटो भिडियो मैले तपाईँलाई सेयर गरिरहेको छु र तपाईँले काइन्डली मेरो च्यानललाई माया गरिदिने र कमेन्ट पनि गरिदिनु होला, लाइक, अनि यदि तपाईँलाई साह्रै मन पर्यो भने पनि तपाईँले सेयरहरू पनि गरिदिनु होला है। Thank you.